ल यहाँनिर सबै फुपू, काकी, काका, मेरो फुपू सुनिता फुपू, यहाँ मेरो काकाहरू। के गर्नु र बढीलाई मेरो काकाहरू। नमस्ते
माया
काकी।
छोरी।
काका ए नमस्ते नमस्ते फुपा। सबैजनालाई welcome धरान। म झापाको मान्छे भएर धरानको मान्छेलाई welcome गर्दैछु। हजुर काका, कस्तो लागिरहेछ धरान? म हिजो बेलुका आएको।
लु को को जाने पर्यो?
यहाँ हामी चाहिँ सुम्निमा पारुहाङको कन्सर्टमा सबैजना भेला भएको छौँ। अब हामी चाहिँ बाजे बोजूको चौतारामा जानु लागेको छौँ।
दुई तिनजना
मोमो बेच्नुहुन्छ, स्पेसल मोमो पाउँछ यहाँ होइन बोजूकोमा। बोजूकोमा। अब हामी कसलाई पर्खेको काका?
टेम्पोलाई।
टेम्पूलाई। ए चिनेको टेम्पू छ।
चिनेको टेम्पो।
ए यहाँ चाहिँ हामी अहिले रत्नचोकमा छौँ। अब चाहिँ हामी अलिक माथिसम्म हिँड्दै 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 जाने हो। काकी पनि जाने? माइजू काकी पो, माइजू माइजू माइजू
त यहाँ त महा अनभिज्ञ हो।
अनभिज्ञ।
म त यहाँ त अनभिज्ञ हो,
ए चिन्नु म पनि चिन्दिनँ नि, पुरानो पुरानो मात्रै चिन्छु नि।
काका युकेबाट आउनुभएको मेरो काका, अनि यता पनि युकेबाटै आउनुभएको काका, तर भुपू काका पहिला आइसक्नु भएको काठमाडौँदेखि।
होइन, यसमै जाओस् न, माथिबाट टेम्पो चढाउँ होला।
ए माथि।
सुपर खोटाङ, आमामा सुपर खोटाङ भोचुरको पो रहेछ त यो त नि।
माथिबाट टेम्पो चढाउँ होला।
छोड्नु भएन होइन।
हजुर, माथि चढ्ने।
आज हामी चाहिँ यहाँ बाजे बोजूको के भन्छ हाम्रो कपुरथानमा आउँदैछौँ। अनि त्यसपछि हामी फुफा र म चाहिँ यहाँ गफ गर्दै गर्दै हिँड्दैछौँ।
दार्जिलिङबाट भेटघाट भएर एक समूह।
दार्जिलिङबाट आउनुभएको मेरो फुफा, मेरो बाजेको एउटै चेली बोजूको छोरीको ज्वाइँ हुनुहुन्छ। हामी चाहिँ एउटै घरको, हामी चाहिँ मावलीहरू पऱ्यौँ फुफाहरूको, होइन त फुफा?
हजुर,
अनि फुफाले चाहिँ मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ दार्जिलिङमा बसेर।
म हजुर धेरै खुसी लागेको छ। हाम्रो डिक दाईको पनि अब जोस एउटा सम्मान कार्यक्रम पनि हेरियो होइन हजुर।
हजुर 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 हजुर
मान्छेले केही न केही अब ऐतिहासिक तथ्याङ्कहरू होइन गरिरहेको छ भने चाहिँ त्यसको एउटा समय आउँदो रहेछ नि त होइन।
हजुर समय आउँछ। हजुर हजुर हो नि।
That is will become होइन हजुर।
हजुर हजुर
समय आउँछ र हामीले अब राम्रो कार्य गर्नु चाहिँ पछि हट्नु चाहिँ हुँदैन होइन हजुर।
हुँदैन हो। हजुर
धैर्य गर्नुपर्छ, समयले साथ दिन्छ।
हजुर
र अब सफलता भन्ने कुरो त अब मानिसले अब कोसिस गर्यो भने अवश्य नै मिल्छ नि त होइन हजुर।
कोसिस गर्नु। हजुर हो नि फुफा।
यात्रा चाहिँ गरिबस्नु पर्यो।
हजुर कति दिन रहनुहुन्छ फुफा?
हामी फर्किने, हामी त बुधबारै फर्किने कि फेरि ऊ दाजुहरू बिहिबार आउने भन्नुभयो र अन्त अलिकति दाजुहरूको ढिलो भएको कारणले गर्दा फेरि यता प्रोग्राम पनि भ्याउने भनेर
ए हजुर काकाहरू आउने भएर। हजुर ए अँ ए भरे आउनुहुन्छ नि कार्यक्रममा? सुन
त्यति उता लाग्दैन कि र पनि
आउनु पऱ्यो नि यसो ससुराली गाउँमा होइन। यहाँ चाहिँ गाउँ
अब अमूल्य ऊ भनौँ न अब यो समयले दिएको उपलब्धिहरू उपभोग गर्दै जानुपर्छ होइन हजुर।
समय। हजुर हजुर हजुर
समयलाई प्रयोग भन्दा चाहिँ अब सदुपयोग गरेकै राम्रो नि त होइन हजुर।
हजुर हो
प्रयोग त सबैले गर्छन् होइन हजुर, तर सदुपयोग गर्नु सक्यो भने चाहिँ अझै राम्रो हजुर, समयलाई अझै राम्रो हुन्छ।
हो अझै राम्रो। हजुर
यहाँबाट।
ल साथी हो, यो चाहिँ जङ्गली सिराम हो। यो चाहिँ एकदमै राम्रो हुन्छ हड्डीको लागि पनि भन्ने एउटा चलन पनि छ। यसमा चाहिँ एकदमै क्याल्सियमहरू पनि पाउँछ अनि हड्डी खिएको, जिउहरू दुखेको निको हुन्छ। आया हो दुख्दो पो रहेछ, कस्तो घोँचो। यसलाई चाहिँ राति भिजाउने अनि बिहान खाने। यो चाहिँ मैले चाहिँ अहिले झापामा चाहिँ 1100 रुपियाँ केजी को हिसाबले किनिराखेको छु र काठमाडौँतिर चाहिँ अति नै महँगो 3000 3500 पर्दो रहेछ। आज मैले यो बोट चिनेँ, यो चाहिँ जङ्गलमै हुन्छ र मैले चाहिँ यसपालि घरमा पनि छरेको छु। यो चाहिँ जङ्गली सिलाम है काकाहरू, यो चाहिँ अनि यो चाहिँ एकदमै अहिले चाहिँ हाम्रो झापामा चाहिँ 1100 रुपियाँ केजी पर्छ। अनि
यो
के को चाहिँ?
यो यसको दाना चाहिँ अनि काठमाडौँतिर चाहिँ 3000 3500 पर्दो रहेछ
ए
किलो।
केजीको?
केजीको।
अनि किन मान्छेले खेती नगरेको?
अनि यो यसको अलिक मान्छेले बुझेको छैन क्या काका, यो चाहिँ जिउहरू दुखेको हात खुट्टा त्यो खिन्छ नि, त्यस्तोमा एकदमै राम्रो काम गर्दो रहेछ यो चाहिँ।
अनि यहीँ त हो नि कि
हेर्नुहोस्
तर होइन सङ्गीतहरू कहाँ यहाँ आउँदैछ अनि त्यो उसलाई चाहिँ साह्रै पर्छ नि यहाँ ओह्रालो झर्नु त सक्दैन।
यहाँ बाटो। ल मेरो काकाहरू तिनजना चाहिँ आउनुहुँदैछ, जेठा काका अनि बिचमा पनि जेठा काका अनि कान्छा काका, माइला काका, ए माइला काका, माइला काका हुनुहुन्छ।
तपाईँले यो नै आउँदो रहेछ नि हाम्रो माइला।
यहाँ चाहिँ बाजे बोजूको कपुरथान हेर्न आएको छौँ हामी। थुप्रो रहेछ त यहाँ त सिलाम त, यहाँ सिलाम टिप्नु आउनु पर्ने रहेछ। यो काका जङ्गली सिलाम।
ए हो र,
हजुर, यो चाहिँ यो त्यस्तो खालको होइन, यो चाहिँ दबाई खालको सिलाम।
त मिठो हुन्छ नि त।
हजुर, जङ्गलको। यहाँ चाहिँ बाजे बोजूको कपुरथान छ। अब हामी यहाँ आएको छौँ। ल यहाँनिर चाहिँ हाम्रो मेरो फुपू बोजूको
यहाँ पहिल्यै पठाउनु पर्ने रहेछ। ठिक छ, अलिअलि गरेर जाउँ, यहाँ पछाडि मान्छे पठाइदिनु त।
चौतारा कपुरथानमा हामी आइपुगेको छौँ।
फेरि मैले एमएलए पैसा उठाएर सफा गर्नु नि भनेर भनेको मैले
आया हो। ल यहाँ चाहिँ अब अहिले चाहिँ हामी यहाँ सफा
यो अहिले लिएको नि होइन हाम्रो पानी।
अहिलेको।
अहिले फुफाले बोक्नुभयो। यहाँ चाहिँ सफा गर्ने वरिपरि झार आएछ। यहाँ जेठा छोरा हुनुहुन्छ, माइला छोरा हुनुहुन्छ, अनि यहाँ चाहिँ काका
पछि हाम्रो पनि घर यस्तै त हो।
साह्रै दुःख नगर्नु, साह्रै दुःख नगर्नु, एकजनाले पठाइदिनुपर्छ।
कान्छा भाइको छोरा जेठा काका, अनि आफ्नो फुपू फुफाको कपुरथान चाहिँ सफा गरिदिनु हुँदैछ काकाले। अब यस्तो त
ए पहिला नआउनु भएको? ए आएको
बिर्सेछ भाइले चाहिँ।
भयो, दुःख नगर्नु, दुःख नगर्नु।
यसरी फुफा बोजू र बाजेको कपुरथान एकै ठाउँमा राखिदिनु भएको छ अहिले चाहिँ। यहाँ चाहिँ बाजेको कपुरथान यसरी।
ए तपाईँहरूको हो, हाम्रो चाहिँ यति छ।
ए दुईजना त आएछ नि, दुईजना
अब यहाँ चाहिँ धुप बालेर
गजब है पानी।
बाजे बोजूलाई सम्झिने। एकै ठाउँ बालौँ कि अनिखेर बालौँ होला?
एकै ठाउँ बाल्नुपर्छ।
एकै ठाउँ बालौँ अनि।
त्यहाँ आएर पो सम्झेँ त, त्यही उसले पानीको बोतल दिएको
अब ढिलो भयो अब फेरि।
ए धुप यहाँ छ बहिनी, धुप
चाहिँ।
होइन, हामीले तपाईँको वर्षमा एकचोटि दिने गरेका छौँ,
त यहाँ छ।
हजुर हजुर,
उहाँहरूले खाने त्यति हो। फिकर नगर्नुहोस् अब त्यो यो यसलाई उ गर्नुहुन्न। हामी पक्का आमा बाउलाई सम्झिने बच्चाहरू भयौँ र पो आयौँ त, हाम्रो छोराछोरी आउला,
हो नि त, त्यही त। कहाँ आउला र अब,
बाउ उतै छ के अरे भन्छ नि, त्यस्तै हो।
कहिले कहिले सकिन्छ चाहिँ भन्छ होला बरु। हो
त्यति साह्रो
होइन,
साँच्ची, अहिलेको त
नजाओस् भन्दैन
हो
त्यस्तै छ नि त,
होला तर
ठिकै पनि हो, घाँडो पनि हुन्छ कि बुढाबुढी भएपछि त त्यो अझै स्याहार्नु पऱ्यो
गाह्रो पो हुन्छ हो।
त्यो धुप सबै निकाल्नु न, कति ढिलो गर्नुभएको सबै यहाँ फुपूको नाममा आएको यहीँ सबै ठाउँ छ फेरि।
भन्छ। तेरो त होइन, निकाल्दैछु नि, सबै यहीँ छ, त्यो कोही नलाने हो नि।
त्यो एकै ठाउँ बालौँ कि सबै?
अनि यो बालियो
सबै काका अलिक मजाले बाल्नुपर्छ।
एकै ठाउँ बालेर
सबैले बाँटौँ न एकै ठाउँ।
हजुर।
हो त्यसरी एकै ठाउँ बालौँ अनि
लु, त्यो चाहिँ आइडिया हो क्या एकदम।
मेरो कान्छी छोरी होइन, मेरो कान्छी छोरी यसमा चाहिँ पक्का पर्फेक्ट छ।
हो त्यसरी। हजुर।
यो
यस्तो बाउको छोरीहरू कसरी यस्तो जन्मे भन्छ न।
धन्न छोरी चाहिँ बाठी भएको छ।
कतिले जन्मेछ।
सन्तान थरी थरीका हुन्छन्, यही हो।
यही हो होइन काका?
ए पोख्यो छ बुहारी,
एकै ठाउँ गर्ने अनि।
सबै एकचोटि बारेर बाँड्दा ठिक हुँदो रहेछ कि। तिनीहरू चाहिँ को कोहरू हो?
यहाँ हेर्नै पर्छ।
ए हो,
सबै हाम्रो आफ्नैहरू छ यहाँ।
सबै आफ्नो हो। यहाँ बिचमा सबैको लागि गर्दैछ,
ल हुब्दा भनेर एउटा फालिदिइराखेर आउनुहोस्।
यो माथिल्लोपट्टि सुनिताको सासू ससुरा।
सबैको लागि भनेर
ए
यता झल्नु न काकी।
सबैको नाममा मैले यहाँ लगाइदिएँ।
अलिक बसेर,
हुब्दा भन्नुहोस् अब। हुब्दा, हुब्दा भनेको चाहिँ सबैको सङ्गुलमा है भनेको।
हुब्दा
त्यही हो त, कम्बाइनमा
अलिक
कमाइ भनेको जस्तै हो।
भनेको जस्तो
हाम्रो
होइन बसेर गर्नु न, बसेर चाहिँ। यो पनि दिनु त फुपा।
ए बुहारी यो पनि सबै।
सदा सुख ल्याऊ हे आत्मा, सदा सुख ल्याऊ हे आत्मा, सदा सुख ल्याऊ हे आत्मा।
ए उताबाट चढाउँदा
दिनु।
ए
कृष्ण कन्हैया।
बोजूलाई हामीहरू पनि मेरो तर्फबाट पनि यहाँनिर गरिदिनु पर्यो। यहाँ गाडी होइन त नि?
गाडिँदैन।
ए गाडी हिँड्दैन रहेछ।
त्यो सबै खोलिसकेको होला नि।
यो खोलहरू चाहिँ बोक्नुपर्छ है फेरि, हामी अभियन्ताहरूले छोड्नु थाल्यो भन्दा फेरि सकिगयो नि।
खोला चाहिँ सबै लानुपर्छ। अनि सकिगयो नि। भनेको कुरो सही
बुझाएको राम्रो हो।
हजुर अझै छ रहेछ काका।
छैन, छैन, सकियो। यो चाहिँ पानी उनी हो, अरू चढाइसक्यो, यो चाहिँ अलि बाटोमा लानु। ऊ त्यो पानी पनि चढाइदिन्छु।
पानी पनि सबै चढाउँ अनि बोतल चाहिँ लैजाउँ।
बोतलमा जाने
बोतल चाहिँ लैजाउँ,
दाजु पानी चढाइदिनुहोस् सबै।
चढाइसकेँ मैले त,
ऊ होइन
सबै चढाइदिनु काका,
सबै चढाइदिनु, खाली बोतल लानुपर्छ।
खाली होइन त्यही पखाइदिनु, ऊ तपाईँको बुहारी दिनुहोस् त।
खाली बोतल।
बुहारीलाई दिनुहोस् न।
यहाँ फुलमा लगाइदिनु नत्र यहाँ एउटा फुलको बोट रहेछ काकी, यहाँ सबै खनाइदिनु।
यो सबै उ गरिदिने होइन।
सबै सबै उ गरिदिउँ न चोखो।
यहाँ चोखो चाहिँ यहीँ छ। ठिकै छ यो हामीले
ल साथीहरू, अब हामीले चाहिँ फुलमाला लगाइसकेर यो प्लास्टिकहरू चाहिँ लानुपर्छ। यो फोहोरहरू चाहिँ लैजाउँ हामी, यो त्यो प्लास्टिकमा। ल अब हामीले चाहिँ धुपबाती गरिसकेर चाहिँ अब फर्किन लागेको छौँ घरतिर। अनि यसरी एउटा सम्झना स्वरूप हुन्छ यस्तो यो कपुरथानमा राख्यो भने चाहिँ होइन।
कति छ यहाँ
अब हामीलाई चाहिँ कसरी राख्छन् के गर्छन् थाहा छैन।
यति चाहिँ थाहा छैन, त्यस्तो थियो होइन।
घरबारी उडाएको उठाएको
ल साथीहरू, अब हामी चाहिँ
सबै
लाग्नु है त।
सबैजना लाग्यौँ गाइजहरू।
हामी के बिचको तरिका जाउँ नजाउँ होला हौ, नजाउँ।
नजाऊ होला।